रातोकलम अनलाइन टिभी हेरेर बसिराख्नुभएका आदरणीय दर्शकवृन्द, यहाँहरूकै च्यानल रातोकलम अनलाइन टिभीमा म पुनः स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँलाई थाहा भएकै कुरो हो, यो रातोकलम अनलाइन टिभीमा चाहिँ पछिल्लो समय भनेको हामीले फेसबुक सम्बन्धी, गुगल सम्बन्धी, युट्युब सम्बन्धी र ब्लगिङ सम्बन्धी र चाहिँ घर बसी बसी हामीले आम्दानी कसरी गर्न सकिन्छ, अनलाइन अर्निङ चाहिँ हामीले कसरी गर्ने भन्ने विषयमा चाहिँ निरन्तर हामीले भिडियोहरू चाहिँ तपाईँहरूलाई अपडेट गरिरहेको छौँ। र त्यसैको निरन्तरतासँगै आज पनि मैले यस्तै चाहिँ एउटा एकदम उपयोगी भिडियो तपाईँहरू सामु लिएर आएको छु, जो चाहिँ फेसबुकमा चाहिँ क्रिएटरको रूपमा रहनुभएको छ, जसले चाहिँ फेसबुक पेजमा आफ्नो क्रिएटिभिटी देखाउनुहुन्छ हैन, जसले चाहिँ आफ्नो फेसबुक पेज चाहिँ क्रिएट गरेर अब धेरै चाहिँ ग्रो गर्नुभएको छ, धेरै चाहिँ तपाईँको फलोवर र लाइकहरू धेरै पुगेको छ, तर त्यसबाट तपाईँले केही इन्कम जेनेरेट गर्न सक्नुभएको छैन भने अब त्यस सम्बन्धी पनि तपाईँलाई म टिप्सहरू दिन्छु। तपाईँलाई थाहा भएकै कुरो हो कि यो फेसबुकले भनेको चाहिँ अहिले एउटा यस्तो प्लेटफर्म दिएको छ हैन, यो चाहिँ 2020 को अक्टोबर 1 तारिकदेखि यता भनेको प्रायः फेसबुक पेजहरू भनेको चाहिँ मोनिटाइजेसन चाहिँ पहिला पहिला नहुने डिसेबल भइसकेकोहरू पनि चाहिँ अहिले चाहिँ अब इनेबल भइरहेको छन्। अब यो चाहिँ फेसबुकले दिएको एउटा निःशुल्क चाहिँ एउटा प्लेटफर्म हो हैन, यसलाई चाहिँ उपयोग गरेर हामीले कसरी चाहिँ आर्थिक इन्कम गर्न सकिन्छ भन्ने विषयमा कतिपय साथीहरूलाई त थाहा पनि होला, तर कतिपय साथीहरू जो चाहिँ नयाँ रूपमा चाहिँ फेसबुकमा चाहिँ उदाइराख्नु भएको छ, जो चाहिँ नयाँ चाहिँ फेसबुक पेजहरू क्रिएट गरिराख्नु भएको छ भने त्यस्ता साथीहरूको लागि चाहिँ यो भिडियो एकदम उपयोगी हुन्छ हैन। जो चाहिँ अब पुरानो साथीहरू हुनुहुन्छ हैन, उहाँहरूलाई चाहिँ फेसबुक पेज सम्बन्धी त्यसमा चाहिँ इन्कम कसरी जेनेरेट गर्ने, त्यसलाई मोनिटाइजेसन गरेर कसरी चाहिँ हामीले आम्दानी गर्न सकिन्छ भन्ने विषयमा जानकारी भएको साथीहरूले भिडियो स्किप गरेर हेर्दा पनि हुन्छ। अब यस सम्बन्धी आज तपाईँहरूलाई म केही चाहिँ अब एउटा टिप्सहरू दिन्छु हैन। त्यो टिप्सहरू तपाईँले फलो गर्नुभयो भने तपाईँले अवश्य पनि आफ्नो फेसबुक पेजलाई चाहिँ मोनिटाइज गरेर पैसाहरू चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। र त्योभन्दा अगाडि तपाईँहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ भिडियो अब जो नयाँ भिजिटर साथीहरूले हेर्दै हुनुहुन्छ अथवा जो चाहिँ एउटा नयाँ सब्सक्राइबरको रूपमा रहनुभएको छ भने साथीहरूले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, लाइक गर्न नबिर्सिनु होला र आफूले नबुझेको केही जिज्ञासाहरू भए कमेन्ट बक्समा अवश्य तपाईँले राख्न सक्नुहुनेछ आफ्नो जिज्ञासा। र त्योभन्दा पहिला तपाईँले चाहिँ नयाँ साथीहरूले चाहिँ अब यो चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला, ताकि भविष्यमा हामीले चाहिँ अपलोड गरिने यस्तै खालको चाहिँ उपयोगी भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् र तपाईँले केही कुराहरू चाहिँ अरूभन्दा दुई स्टेप अगाडि नै सिक्न सक्नुहुनेछ भन्दै अब हामी चाहिँ फेसबुकतर्फ लागौँ साथीहरू। जस्तै कि साथीहरू चाहिँ यो मेरो चाहिँ एउटा सन्देश प्रवाह भन्ने मेरो चाहिँ न्युज वेबसाइट हो, त्यसको फेसबुक पेजमा आज चाहिँ म यसको हेल्थ चेक गरेर देखाउँछु र अन्य पेजहरूमा पनि तपाईँलाई चाहिँ म सम्भवतः देखाउने कोसिस गर्नेछु। अब सबै डिटेलली भन्दै गएँ भने त भिडियो धेरै लामो होला, तर तपाईँलाई चाहिँ म सर्टकटमा बुझाउने प्रयास गर्नेछु है त। सबैभन्दा पहिला तपाईँले फेसबुकमा आफ्नो लगइन गरिसकेपछि पेजमा आउने, तपाईँको चाहिँ मल्टिपल पेजहरू थियो भने जुन पेजमा चाहिँ तपाईँले आफ्नो पेजको चाहिँ मोनिटाइजेसन चाहिँ अब एक्टिभेट छ अथवा चाहिँ तपाईँको मोनिटाइजेसनलाई चाहिँ अब इनेबल छ छैन, मोनिटाइजेसन गर्नको लागि चाहिँ तपाईँको फेसबुक पेज चाहिँ योग्य छ कि छैन भनेर कसरी चेक गर्ने भन्ने विषयमा तपाईँलाई म गरेर देखाउँछु। त्यसको लागि चाहिँ आफ्नो फेसबुक पेजको चाहिँ होम पेजमा आउने, होम पेजमा आइसकेपछि यहाँ तपाईँले होम देखिराख्नुपर्छ। यसको चाहिँ सिधा तल स्क्रोल डाउन गर्दै जानुभयो भने यहाँ चाहिँ एउटा पेज क्वालिटी भनेर देखाएको छ। सबैभन्दा पहिला तपाईँको फेसबुक पेजको क्वालिटी हामीले यहाँ चेक गर्ने कि चाहिँ हाम्रो फेसबुक पेजले चाहिँ हामीले गरेको पोस्टहरू चाहिँ जो फेसबुकको कम्युनिटी स्ट्यान्डर्ड छ नि त्यसमा चाहिँ भाइलेसन अथवा चाहिँ हामीले यो फेसबुकको जुन नीतिहरू छ, निर्देशनहरू छ त्यसको पालना गरिएको छ छैन, अथवा चाहिँ यो फेसबुक पेज चाहिँ भविष्यमा गएर चाहिँ मोनिटाइज हुन्छ हुँदैन भन्ने विषयमा म तपाईँहरूलाई पनि बुझाउनेछु। फेसबुक पेजमा हामी फेसबुक क्वालिटीमा हामी छौँ अहिले। अब यो फेसबुक क्वालिटीलाई क्लिक गरिसकेपछि यसको क्वालिटी देखाउँछ, हेर्नुहोस् है। यो चाहिँ फेसबुक पेज क्वालिटी भन्नुको मतलब चाहिँ तपाईँले अब केही कुराहरू चाहिँ उल्लङ्घन गर्नुभयो होइन, फेसबुकको चाहिँ आफ्नो एउटा क्राइटेरिया छ चाहिँ अब कतिसम्मको चाहिँ कन्टेन्टहरू भिडियोहरू हामीले हाल्ने होइन, कस्तो कस्तो चिजहरू लेख्ने, कस्तो फोटोहरू सेयर गर्ने भन्ने चाहिँ फेसबुकको आफ्नो नीति छ। त्यो नीति चाहिँ 2020 देखि यता भनेको एकदम कडाइसँग चाहिँ लागू गरिरहेको छ फेसबुकले अहिले होइन। धेरै चाहिँ अब साथीहरूको फेसबुक प्रोफाइल जो चाहिँ दशौँ वर्षदेखि एक्टिभ थियो त्यो पनि चाहिँ अब नसोधिकन फेसबुकले ट्याङ डिलिट गरिरहेको छ र फेसबुकले साफ साफ पहिले भन्दैछ कि अब हामीले चाहिँ यसरी अपडेट ल्याउँदैछौँ चाहिँ अब त्यस्तो खालको चाहिँ कम्युनिटी भाइलेन्स जो चाहिँ सामुदायिक हिसाबमा चाहिँ जो अपच्य व्यवहार खालको चाहिँ भिडियोहरू कन्टेन्टहरू अर्काको मानहानि हुने खालको चाहिँ अब सामग्रीहरू हामीले प्रस्तुत गर्नु भएन र त्यो सम्बन्ध त्यस्तो खालको चाहिँ हामीले लेख पनि लेख्नु भएन होइन। फेसबुकले पहिल्यै हामीलाई नोटिफिकेसन दिइसकेको छ। त्यसो हुनाले अब यसको चाहिँ हामीले गाइडलाइन्स भनेको चाहिँ हामीले उल्लङ्घन गर्नु भएन। अब यदि हामीले चाहिँ लङ टर्मसम्म चाहिँ हामीले फेसबुकसँग पैसा कमाउनु छ, केही इन्कम चाहिँ जेनेरेट गर्नु छ भने यसको पोलिसीलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले देख्नुभएको छ यो चाहिँ हरियो छ, यो ग्रिन डलर भन्छ होइन। यो चाहिँ यानि कि यो फेसबुक पेजबाट चाहिँ कुनै पनि त्यस्तो खालको गतिविधि भएको छैन जो चाहिँ फेसबुकको कम्युनिटी स्ट्यान्डर्डलाई उल्लङ्घन गरिएको छैन होइन। तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ फेसबुक कम्युनिटी स्ट्यान्डर्ड्स भनेर तपाईँलाई चाहिँ लेखिरहेको छ होइन। यो चाहिँ तपाईँको ग्रिन जोन हुन्छ। अब तपाईँको चाहिँ फेसबुकको नीति उल्लङ्घन गर्ने फेसबुक पेजको चाहिँ क्वालिटी कस्तो हुन्छ भन्दा तपाईँलाई म देखाइदिन्छु होइन। यो फ्रिल्यान्सर एडिटर भन्ने पनि मेरो चाहिँ एउटा फेसबुक पेज हो। अब यसको पनि तपाईँलाई म क्वालिटी चेक गरेर देखाउँछु है त। हामी पेज क्वालिटीमा जाउँ। पेज क्वालिटीमा जाँदाखेरि यो पनि तपाईँको ओके नै छ। अहिलेसम्म भाइलेसन हुने खालको त्यस्तो गतिविधिहरू यो पेजले पनि केही गरेको छैन। र अर्को कुरो तपाईँलाई चाहिँ म मजदुर अनलाइन भने चाहिँ एउटा मेरो साथीहरूले मलाई चाहिँ यो एडमिन राख्नुभएको छ होइन, चाहिँ केही न्युजहरू सेयर गर्नको लागि। म यसको पनि पेज क्वालिटी चेक गरेर देखाउँछु। अब यो चाहिँ भविष्यमा मोनिटाइजेसन हुनको लागि रेडी छ कि छैन भन्ने हिसाबले यसको पनि हामी पेज क्वालिटीमा जाउँ। पेज क्वालिटीमा यसको पनि ओके नै छ, ग्रिन जोन नै छ है त। यो पनि भविष्यमा तपाईँको चाहिँ मोनिटाइजेसन हुनको लागि रेडी छ। अब हामी यो नेपाल खबरको लागि जाउँ। नेपाल खबरको पेज क्वालिटी कस्तो छ त? यहाँ चाहिँ कम्युनिटी एकदमै चाहिँ भाइलेसन भएको छ, तपाईँले देखिराख्नुहुन्छ। Page is at risk of being unpublish भनेको मतलब तपाईँको यो फेसबुक पेजले चाहिँ यो पेजको ओनरले चाहिँ पहिला पहिला भनेको अर्काको कन्टेन्टहरू उठाएर ल्याएर चाहिँ आफ्नो पेजमा जस लाइक र फलोवर बढाउनको लागि चाहिँ अब प्रयोग गर्नुभयो, रियुज कन्टेन्टहरू चाहिँ हाल्नुभयो, अर्काको फेसबुक प्रोफाइलबाट अथवा पेजहरूबाट युट्युबहरूबाट चाहिँ डाउनलोड गरेर उहाँले पेजमा चाहिँ अपलोड गरिसकेपछि यो चाहिँ अहिले यस्तो आएको छ। अब फेसबुकको चाहिँ अब भाइलेसन कम्युनिटी स्ट्यान्डर्ड त अब तोडियो होइन, उल्लङ्घन त भयो। अब यो पेजलाई चाहिँ रेडी गर्नलाई, यसलाई ठिक गर्नको लागि के गर्नुपर्ने हुन्छ भने यो पेजलाई चाहिँ अब मोनिटाइजेसनको लागि रेडी बनाउनको लागि चाहिँ तपाईँले सबैभन्दा पहिला चाहिँ आफ्नो फेसबुक पेजको पब्लिसिङ टुलमा जाने, क्रिएटर स्टुडियोमा जाने। क्रिएटर स्टुडियोमा गइसकेपछि तपाईँको त्यहाँ ओभरभ्यूदेखि तल एउटा कन्टेन्ट लाइब्रेरी भन्ने हुन्छ। त्यो कन्टेन्ट लाइब्रेरीमा गइसकेपछि जति पनि हालेको अर्काको कन्टेन्टहरू, भिडियो कपीहरू, इमेजहरू भयो, तपाईँको चाहिँ अब के के छ होइन हामीले चाहिँ हालेको, तिनीहरू सबै डिलिट गर्नुपर्ने हुन्छ। तपाईँले निरन्तर चाहिँ एक महिनादेखि एक महिनासम्म डिलिट गरेर सक्नुपर्ने हुन्छ। एक महिनामा तपाईँ जब चाहिँ त्यो तपाईँलाई लाग्छ कि त्यो कन्टेन्टहरू चाहिँ मैले डिलिट गरिसकेँ, त्यस्तो खालको चाहिँ अब कपी कन्टेन्टहरू मसँग छैन भन्ने तपाईँलाई लागेपछि तपाईँले यो फेसबुकलाई जुन चाहिँ मैले अघि ग्रिन डलर भनेर चाहिँ हरियो देखाएको थिएँ फेसबुकको यो चाहिँ पेज होइन, जो चाहिँ मोनिटाइजेसनको लागि चाहिँ कुनै पनि फेसबुकको चाहिँ कम्युनिटी स्ट्यान्डर्डलाई भाइलेसन गरेको छैन अथवा उल्लङ्घन गरेको छैन भन्ने हिसाबले तपाईँलाई मैले अघि अगाडि भनेँ होइन। त्यस्तै बनाउनको लागि चाहिँ तपाईँले त्यो कन्टेन्टहरू जम्मै डिलिट गर्नुपर्ने हुन्छ र फ्रेस कन्टेन्टहरू तपाईँले यो फेसबुक पेजमा चाहिँ पोस्ट गर्नुपर्ने हुन्छ। त्यसो भइसकेपछि अटोमेटिकली फेसबुकको अल्गोरिदमले तपाईँको फेसबुक पेजमा चाहिँ के अरे भिजिट गर्दाखेरि भनेको जब चाहिँ कपी कन्टेन्टहरू चाहिँ उसले डिटेक्ट गर्दैन, त्यसपछि अटोमेटिकली यो हरियो भएर आउँछ। तपाईँले ख्याल गर्नुपर्ने कुरा त्यो हो है त। अब कपी कन्टेन्टहरू नहाल्दाखेरि अर्को कन्टेन्ट कहाँबाट ल्याउने भनेर तपाईँलाई चाहिँ मनमा जिज्ञासा पनि आउन सक्छ होइन। तपाईँले साँच्चै नै चाहिँ फेसबुक पेजबाट इन्कम गर्ने तपाईँले सोच्नु भएको छ अथवा तपाईँले चाहिँ लङ टर्मसम्म चाहिँ मलाई चाहिँ फेसबुकबाट आम्दानी होस् भन्ने तपाईँले चाहनुहुन्छ भने तपाईँले त्यो गर्नुपर्ने हुन्छ। किनकि तपाईँले पैसा कमाउनु त्यति सजिलो छैन। पैसा कमाउनको लागि चाहिँ सबैभन्दा पहिला भनेको आफू एउटा चाहिँ आफ्नो क्रिएटिभिटी देखाउनु पर्ने हुन्छ। आफूसँग चाहिँ के सिर्जनाहरू छन् त होइन, भिडियो बनाएर हाल्ने, कमेडी गर्ने, तपाईँको चाहिँ अब केही चाहिँ राजनीतिक टिका टिप्पणी गर्ने अथवा चाहिँ अब समसामयिक चाहिँ विषय सन्दर्भमा भनेको आफ्नो भनाइहरू राख्ने होइन, चाहिँ कसरी तपाईँको अडियन्सलाई, तपाईँको भिजिटरलाई चाहिँ तपाईँको फलोवरहरूलाई कसरी चाहिँ तपाईँले त्यहाँभित्र चाहिँ राख्न सक्नुहुन्छ त्यो तपाईँको हातमा छ। त्यो भएको हिसाबले चाहिँ तपाईँले अर्काको कन्टेन्ट भनेको, अर्काको कपीहरू भनेको चाहिँ बिल्कुलै आफ्नो पेजमा हालेर यस्तो भाइलेसन चाहिँ नगर्नुहोस्। किनभने तपाईँले उल्लङ्घन गर्नुभयो भने तपाईँको रातो हुन्छ। यो रातो भनेको तपाईँको चाहिँ हट्नलाई भनेको चाहिँ कन्टेन्ट सबै डिलिट गरिसकेपछि पनि चाहिँ निरन्तर 40-45 दिनसम्म तपाईँले फ्रेस कन्टेन्ट हालिसकेपछि मात्रै तपाईँको चाहिँ यहाँ हरियो आउँछ र त्यसपछि बल्ल चाहिँ फेसबुकले मोनिटाइजेसन इनेबल गरिदिन्छ होइन। तपाईँले त्यो बुझ्नुभयो होला। जस्तो इनेबल भन्नाले म तपाईँलाई एउटा मेरो फेसबुक पेज अर्को म तपाईँलाई चाहिँ देखाइदिन्छु है त। यो फेसबुक पेज चाहिँ एउटा संस्थागत पेज हो। यसमा चाहिँ अब तपाईँलाई चाहिँ मैले चाहिँ एउटा के भन्दाखेरि कस्तो हुन्छ त इनेबल अथवा मोनिटाइजेसन हुँदाखेरि फेसबुकमा चाहिँ के हुन्छ त भन्ने चाहिँ कतिलाई मनमा लागेको पनि होला, म त्यो देखाइदिन्छु तपाईँहरूलाई। यो चाहिँ पेज क्वालिटी अब यसको त त्यसै पनि ओके नै छ होइन। तपाईँले चाहिँ पब्लिसिङ टुलमा जाने, पब्लिसिङ टुलमा गएपछि तपाईँलाई चाहिँ यहाँनिर रिडाइरेक्ट गर्छ। अनि तपाईँले यहाँ चाहिँ कन्टेन्ट लाइब्रेरी भयो, इन्साइट भयो, इनबक्स भयो, यहाँ मोनिटाइजेसन विथ फेसबुकमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँको पेजमा चाहिँ यहाँ मेरो पेजमा अहिले यहाँ इलिजिबल देखाएको छ नि, यहाँ हरियो छ, मतलब यो चाहिँ अब फेसबुकले मोनिटाइजेसन चाहिँ इनेबल गरिदिइसकेको छ र यो फेसबुक पेजबाट चाहिँ मैले आम्दानी गर्न सक्छु होइन, यो चाहिँ इनेबल छ। अब तपाईँको चाहिँ जो चाहिँ फेसबुकले इनेबल गरिदिएको छैन त्यो पेजको चाहिँ कस्तो हुन्छ त अवस्था भन्दाखेरि तपाईँको यहाँ हेर्नुहोस् है, यो नेपाल खबरको चाहिँ अघि तपाईँको चाहिँ एकदम रातो थियो नि, यहाँ चाहिँ not eligible भनेर लेखेको छ। हेर्नुहोस्, यहाँ रातोले चाहिँ सिग्नल दिएको छ र यहाँ तल के भनेको छ भने पार्टनर मोनिटाइजेसन पोलिसी छ। पार्टनर मोनिटाइजेसन पोलिसी भनेको चाहिँ त्यही हो, तपाईँको चाहिँ फेसबुक कम्युनिटी स्ट्यान्डर्डहरू तपाईँले उल्लङ्घन गर्नुभयो होइन, त्यसलाई चाहिँ सच्याउनको लागि तपाईँले अर्काको कन्टेन्ट जति जम्मै डिलिट गर्नुपर्छ र तपाईँले निरन्तर चाहिँ 2-3 महिनासम्म काम गर्नुपर्ने हुन्छ फेसबुक पेजमा चाहिँ, जब ग्रिन डलर ल्याउनको लागि है त। यहाँ चाहिँ अब इलिजिबल छ। यो चाहिँ मैले अब इन्स्टा आर्टिकलको लागि पनि मैले यहाँ सेटअप गरेँ भने यसले मलाई पैसा पे गर्ने भयो फेसबुकले, यसबाट चाहिँ मैले आम्दानी लिन सक्ने भएँ अब। र साथीहरू तपाईँले चाहिँ बुझ्नुभयो होला अब यो कसरी गर्ने चाहिँ भन्ने विषयमा तपाईँहरूले चाहिँ बुझ्नुभयो होला फेसबुक पेजलाई चाहिँ कसरी अब भाइलेसन मुक्त गराउने अथवा चाहिँ फेसबुक पेजबाट आम्दानी गर्ने खालको बाटो चाहिँ कसरी तपाईँले बनाउने भन्ने हिसाबमा तपाईँहरूले बुझ्नु पनि भयो होला। यो इलिजिबल भयो होइन, यहाँसम्म आइपुग्नुको लागि चाहिँ खुड्किलोहरू के के हुन सक्छन् त भन्ने विषयमा तपाईँलाई म त्यसमा पनि बुझाउँछु। यो सन्देशप्रभा.com भन्ने चाहिँ मेरो फेसबुक पेज अघि मैले तपाईँलाई देखाएँ होइन। तपाईँले यहाँ चाहिँ not eligible छ, अहिले यो मेरो चाहिँ इलिजिबल छैन, यो चाहिँ तपाईँको फेसबुकले चाहिँ मोनिटाइजेसन अन गर्ने बेला यसको भएको छैन। अब यसमा तपाईँले के के गर्नुपर्छ भने सबैभन्दा पहिला अब इन स्ट्रिम एड्स भनेको चाहिँ नेपालमा तपाईँको फेसबुकमा पेजमा चाहिँ दिएको छैन फेसबुकले अहिलेसम्म है। यसलाई चाहिँ तपाईँले फुलफिल गराउनुपर्छ। त्यसको लागि चाहिँ 10,000 फलोवर चाहिन्छ तपाईँलाई होइन। यो इनस्ट्रिम एड के भन्नुहुन्छ भने तपाईँलाई चाहिँ जस्तै युट्युबमा तपाईँले चाहिँ अब भिडियोहरू अपलोड गरेर तपाईँले पैसा कमाउनुहुन्छ नि, ठ्याक्कै हो त्यस्तै सिस्टमको, तर फेसबुक पेज र युट्युबमा चाहिँ तपाईँको आकाश पातालको फरक हुन्छ। किनभने यहाँ चाहिँ ठिक उल्टो हुन्छ। फेसबुकमा चाहिँ तपाईँको थोरै फलोवर भएर पनि धेरै सेयर हुन्छ, किनभने अब चाहिँ फेसबुकमा मान्छेहरू एक्टिभ रहन्छन् अचेल। अब युट्युबमा भनेको त समय सन्दर्भ अलिकति चाहिँ व्यस्त नहुँदाखेरि र फ्री समय हुँदाखेरि मात्रै उनीहरूले युट्युबमा गएर चाहिँ हेर्ने भएको कारणले गर्दा, खोजेर हेर्ने भएको कारणले गर्दा त्यहाँ चाहिँ धेरै सब्सक्राइबर भने कम भ्यू आउँछ। तर फेसबुक पेजमा भनेको तपाईँलाई फाइदा के छ भने थोरै थोरै चाहिँ फलोवर भए पनि तपाईँको चाहिँ आम्दानी धेरै हुन्छ है त। त्यसले गर्दाखेरि फेसबुक पेजको चाहिँ एकदम उत्कृष्ट कमाइ हुन्छ। एउटा फेसबुक पेज चाहिँ तपाईँले चाहिँ भाइलेसन मुक्त गरेर त्यसलाई चाहिँ मोनिटाइजेसन अन गरेर चाहिँ तपाईँले आफ्नो क्रिएटिभिटी देखाउनु भयो भने मनकै तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। त्यसको लागि यो चाहिँ यसलाई इलिजिबल बनाउनको लागि यहाँ चाहिँ हरियो इलिजिबल यो चाहिँ नट हटाउनको लागि तपाईँले यो चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। 10,000 फलोवर भइहाल्यो होइन, अथवा चाहिँ तपाईँले 1 मिनटको भिडियो चाहिँ 1 मिनट भ्युज चाहिँ तपाईँको 3 मिनटको भिडियोमा तपाईँले 30,000 मिनट चाहिँ हेर्नुपर्छ। जस्तो फेसबुक युट्युबमा चाहिँ 4000 वाच टाइम भन्छ, 4000 मिनट होइन। यहाँ चाहिँ तपाईँको 3 मिनटको भिडियो धेरै लामो भिडियो पनि तपाईँले हाल्नु पर्दैन होइन, 3 मिनटको भिडियो भयो भने काफी हुन्छ यसमा। त्यो चाहिँ तपाईँको 30,000 मिनटसम्म चाहिँ हेर्न पर्ने हुन्छ। यो दुईवटा मध्येमा तपाईँले एउटा क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ। अनि इन्स्ट्यान्ट आर्टिकलको लागि अब खासै त्यस्तो क्राइटेरिया केही पनि तोकिएको छैन होइन। चाहिँ तपाईँको चाहिँ कम्तीमा पनि 2000 जति लाइक र फलोवर भयो भने इन्स्ट्यान्ट आर्टिकलमा चाहिँ अहिले नेपालमा मान्छेले धेरैले पैसा कमाइरहेको छ होइन। आफ्नो वेबसाइट बनाउने अनि त्यसमा चाहिँ आफ्नो पेजलाई लिङ्क गरिदिएपछि त्यसलाई मोनिटाइजेसन अन गरेर त्यहाँबाट धेरैले पैसा कमाइरहेका छन्। तपाईँले पनि त्यो काम गर्न सक्नुहुन्छ। र अब यहाँ पेड अनलाइन इभेन्ट्सहरू तपाईँलाई चाहिँ आफ्नो पेजमा धेरै फलोवर भयो भने होइन, अब कसैले चाहिँ तपाईँले हेरिरहेको हुन्छ, वाच गरिरहेको हुन्छ, उसको ब्रान्डहरूलाई, उसको कम्पनीको ब्रान्डहरूलाई चाहिँ प्रमोटिङ गरिदिनु पऱ्यो भने अब उसँगको चाहिँ साझेदारीमा तपाईँले त्यो काम पनि गर्न सक्नुहुन्छ। मोनिटाइजेसनको बदलामा त्यो काम पनि गर्न सक्नुहुन्छ। यो ब्रान्ड कोलाबरेट म्यानेजरबाट पनि तपाईँले चाहिँ मोनिटाइजेसन गर्न सक्नुहुन्छ। र यी कुराहरू चाहिँ तपाईँले फुलफिल गर्नुभयो भने बल्ल तपाईँको चाहिँ यहाँबाट यो रातो हट्छ, यो नट हट्छ र यहाँ हरियोमा इलिजिबल भनेर देखाउँछ है त। साथीहरू, हामीले चाहिँ त्यो गर्ने हो। तपाईँको फेसबुक पेजमा चाहिँ अब जति पनि तपाईँहरूसँग त्यस्तो खालको कन्टेन्टहरू छ, तपाईँले चाहिँ आफ्नो पेजमा राखिराख्नु भएको छ भने अब ढिलो चाँडो भनेको नेपालमा पनि इनस्ट्रिम एड पनि तपाईँको चाहिँ फेसबुकले दिन्छ हैन। धेरैमा धेरै भनेको 2-3 वर्ष लाग्ला हैन, तर तपाईँले अहिलेदेखि नै आफ्नो चाहिँ तयारी थालिराख्नुभयो, गरिराख्नुभयो भने भविष्यमा तपाईँलाई चाहिँ ठुलो लाभ प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो फेसबुकको पेजलाई चाहिँ भाइलेसन गर्ने काम नगर्नुहोस्। अर्काको कन्टेन्टहरू त्यस्तो चाहिँ अब हत्या सम्बन्धी भिडियोहरू, आत्महत्या सम्बन्धी भिडियो, अर्काले गाली गलौज गर्ने खालको त्यस्तो गतिविधिहरू तपाईँहरूले आफ्नो फेसबुक पेजमा चाहिँ नहाल्नुहोस्। र सधैँभरि चाहिँ मैले चाहिँ मेरो पेजलाई राखेको जस्तै इलिजिबल बनाएको जस्तै तपाईँहरूले आफ्नो पेजलाई चाहिँ इलिजिबल बनाउनुहोस् र तपाईँले चाहिँ भविष्यमा राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब टिप्सहरू पनि तपाईँलाई मैले थोरै बहुत अघि भनिहालेँ। अब यसभित्रमा नबुझेको कुरोहरू केही छ भने तपाईँले मलाई चाहिँ भिडियो कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। र चाहिँ अब मोनिटाइजेसन चाहिँ पेजलाई कसरी गर्ने भन्ने विषयमा चाहिँ अब जब यो चाहिँ मैले मेरो पेज चाहिँ म मोनिटाइजेसन गर्छु त्यतिखेर चाहिँ म यस्तै खालको चाहिँ स्क्रिन रेकर्ड गरेर तपाईँलाई म लाइभ देखाउँछु। तबसम्मको लागि तपाईँहरूले चाहिँ पर्खिनुहोस्। र तपाईँलाई चाहिँ अब यस्तै खालको चाहिँ युट्युबमा चाहिँ अब भिडियोहरू हालेर पैसा कमाउनुहुन्छ, अब फेसबुक पेजमा पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। तर चाहिँ एउटा समस्या के छ भने ब्रान्ड कोलाबोरेट र इनस्ट्रिम एड चाहिँ नेपालमा लन्च भएको छैन। इन्स्टेन्ट आर्टिकलको चाहिँ मोनिटाइजेसन फेसबुकले नेपालमा खोलिदिएको छ होइन। त्यो त अब लगभग 2-3 वर्षै भयो। त्यसबाट कति साथीहरूलाई थाहा नहुनु पनि सक्छ। अब वेबसाइट चलाउने साथीहरूलाई चाहिँ राम्रोसँग थाहा छ, उहाँहरूले चाहिँ अब धेरै पैसाहरू चाहिँ कमाइराख्नु भएको छ त्यहाँबाट। केही नभए पनि एउटा वेबसाइटबाट तपाईँले फेसबुक पेजबाट केही नभएको पनि तपाईँले महिनामा 20-25 हजार भनेको राम्रोसँगले तपाईँले इन्कम गर्न सक्नुहुन्छ। तर फेसबुक पेज चाहिँ तपाईँले भाइलेसन विरुद्ध चाहिँ गर्नु भएन, राख्नु भएन, त्यस्तो खालको गतिविधि तपाईँले गर्नु भएन। आफ्नो चाहिँ अब आफूले लेखेको कन्टेन्टहरू र आफ्नो वेबसाइटको कन्टेन्ट बाहेक अरूको कन्टेन्ट ल्याएर चाहिँ हाल्ने कोसिस नगर्नु होला भन्दै लगभग आजको हाम्रो चाहिँ यो फेसबुक पेजको हेल्थ चेकअप जुन एउटा टिप्स थियो त्यो चाहिँ अब लगभग यति नै हो। तपाईँले नबुझेको कुराहरू चाहिँ मलाई सोध्न सक्नुहुनेछ भन्दै साथीहरू अब फेरि पनि म रातोकलम अनलाइन टिभीमा चाहिँ साथीहरूलाई म ब्याक ल्याएँ। त्यस्तै गरेर चाहिँ यो युट्युब च्यानल मार्फत चाहिँ अब मलेसियामा हुने गतिविधिहरू, मलेसियाको चाहिँ एम्बेसीको चाहिँ गतिविधिहरू होइन, चाहिँ अब के के नयाँ अपडेटहरू आउँछ, अब यस सम्बन्धी हामीले चाहिँ मैले चाहिँ भिडियो बनाउँदै हालिरहेको हुन्छु। त्यसै गरेर चाहिँ विशेष यो मलेसिया बेस भएको कारणले गर्दाखेरि यो रातोकलम अनलाइन च्यानलमा चाहिँ यहाँ सम्बन्धी चाहिँ अब एकदम भिडियोहरू आइरहेको छ। तपाईँले त्यो लेटेस्ट अपडेटहरू चाहिँ छुट्याउनु होला। त्यो नछुट्याउनुको लागि सबैभन्दा पहिला तपाईँले हामीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् र यस्तै खालको जानकारीमूलक भिडियोहरू र यस्तै उपयोगी भिडियोहरू चाहिँ प्राप्त गर्नको लागि सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा थिच्न नबिर्सिनुहोस् भन्दै आजको लागि यति नै साथीहरू। नेक्स्ट भिडियोमा चाहिँ यस्तै खालको उपयोगी भिडियो लिएर चाहिँ तपाईँहरू सामु उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। हस्त नमस्ते।